यदि तपाईँ नेपालको हेल्थ प्रोफेसनल हुनुहुन्छ, नेपालको भन्नाले नेपालको तर अस्ट्रेलियामै बस्ने हुनु पर्यो है। यदि तपाईँ नेपालको अनुभव भएको, नेपालमा क्वालिफिकेसन लिएको चाहिँ कुनै पनि हेल्थ प्रोफेसन, अहेव, अनमी, PCL nursing अनि ल्याबको चाहिँ HA लगायत कुनै पनि हेल्थ प्रोफेसनमा हुनुहुन्छ अस्ट्रेलियामा चाहिँ त्यस्तै त्यस्तै काम खोजिरहनु भएको छ, तर फर्मल ट्रेनिङ नभएरलाई चाहिँ तपाईँले त्यस्तो अपर्च्युनिटी पाउनलाई चाहिँ अलिकति मुस्किल भइरहेको छ भनेदेखि कुनै कुनै ठाउँ छ जस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई फर्मल क्वालिफिकेसन बिना पनि त्यो अनुभव अथवा तपाईँले चाहिँ ट्रेनिङ गर्ने र इन्फेक्सन प्रिभेन्सनको केही आइडिया भएको आधारमा चाहिँ तपाईँलाई यो पोजिसन पाउन पनि सक्नुहुन्छ होइन। यस्तै यस्तै भिडियो मैले अरू पनि बनाएको थिएँ र केहीले काम पनि सुरु गरिसक्नु भएको छ भनेदेखि केही चाहिँ ट्रेनिङको फेजमा हुनुहुन्छ, कुनै चाहिँ इन्टरभ्यूको लागि वेट गरिरहनु भएको छ र कतिपयले चाहिँ IVF क्लिनिकमा त्यस्तै गरी चाहिँ स्वाब कलेक्सनमा चाहिँ काम गरिसक्नु भएको छ। यदि तपाईँ रोबिना, यो क्विन्सल्यान्डको चाहिँ रोबिना भन्ने ठाउँमा मैले लेखिदिएको छु यो, यदि त्यो आसपासमा बस्नुहुन्छ भनेदेखि याद गर्नुहोस्, यदि तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ र रोबिना, क्विन्सल्यान्डको रोबिना भन्ने क्षेत्रको आसपासमा बस्नुहुन्छ भने मात्रै यो पोजिसन तपाईँको लागि। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यही फिल्डमा काम गर्नलाई र केही सिक्नलाई र यो पर्मानेन्ट पार्ट टाइमको पोजिसन हो, यो चाहिँ नर्स एसिस्टेन्ट भन्ने, नर्सिङ एसिस्टेन्ट भन्ने पोजिसन हो। नर्सलाई तपाईँले चाहिँ सहयोग गर्नुपर्ने त्यो रोल हो र तपाईँलाई ट्रेनिङ पनि दिइन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको रिज्युमे यो इमेल एड्रेसमा पठाउनुहोस्। तपाईँको रिज्युमे हेर्छु म, तपाईँको रिज्युमेलाई चाहिँ अझ चाहिँ सार्पन कसरी गर्ने, राम्रो कसरी बनाउने भनेर चाहिँ म तपाईँलाई सहयोग गर्छु र यो पोजिसनमा चाहिँ एप्लाई गर्नलाई र यो कामको लागि म सहयोग गर्छु।